पार्टीको मूल नेतृत्व नबदलिकन हुँदै हुँदैन, अरू जे गरेर पनि हुँदैन भने त्यसो बदल्ने हो, उपाय के पनि छैन। तर हामी एक ठाउँ पुग्नुपर्ने छ र यसका निम्ति अब केही समयपछि हाम्रो महासमितिको बैठक आउँदैछ। त्यो महासमितिको बैठक चाहिँ आरोप प्रत्यारोप, कुण्ठा पोख्ने, एकअर्कालाई त्यो यो पार्टीको अधिवेशन उन्मुख भएर सोचेर त्यो मञ्चलाई त्यसरी प्रयोग गर्ने, त्यसरी पनि सीमित गर्न पनि सकिन्छ, त्यो डर पनि छ। तर यो महासमितिको बैठकले एकपटक महाधिवेशनमा भिडौँला, जे अलि पछि आइहाल्छ। तर यो पटकको महासमितिमा यी सबै कुराको बावजुद पनि हामीहरू किन कहाँनिर चुकिरहेका छौँ, कहाँनिर हो त? बडो सजिलोसँग कहिलेकाहीँ साथीहरूले भनिदिनुहुन्छ बीपीको विचार छोडेको कारणले गर्दा भएको भनेर। हामी त्यसलाई यति धेरै बीपीमाथि अन्याय गर्छौँ। 33 सालको घर फर्किसकेपछिको 36 सालको जनमत सङ्ग्रह पछाडिको 46 सालमा गणेशमानजीको नेतृत्वमा त्यो बेलामा नेपाली कङ्ग्रेसले निर्णय गरेर हामीले संयुक्त मोर्चा बनाएर वामपन्थीहरूसहित मिलेर हामीले प्रजातन्त्र पुनर्स्थापना गरेको हो नि। नेपालका नेपाली कङ्ग्रेसका नेताहरूले बीपी कोइरालाको फन्डामेन्टल कुरालाई कहिले पनि छोड्नु भएन। तर बीपीका स्ट्रेटेजिक निर्णयहरू पार्टीको नेताले गर्ने, समय समयमा गर्ने, फरक फरक अवस्थामा गर्ने निर्णय, कहिले कङ्ग्रेसले हतियार उठाउने निर्णय गरेको छ, कहिले कङ्ग्रेसले शान्तिपूर्ण बाटोको निर्णय गरेका छन्। यी पार्टीका तत्कालीन त्यो बेलाका शक्ति सन्तुलन लगायतका अवस्थाले निर्धारण गर्ने कुराहरू हुन्। त्यसका आधारमा लिएर हामी कहिलेकाहीँ अहिले बडो बरालिएर अथवा त्यसलाई जेनरलाइज गरिदिन्छौँ। यी सबै कुराबाट मुक्त भएर यो पटकको महासमितिको बैठकलाई नेपाली कङ्ग्रेसले भरमकदुर प्रयोग गर्नुपर्छ। एकचोटि रिभिजिट गरौँ, एकपटक हेरौँ, एकपटक रुटमा जाउँ, हामी सिम्टममा होइन कारणमा जाउँ, के कारणले गर्दाखेरि हो भन्ने कुरा हेरौँ भन्ने लाग्छ मलाई। मैले दसैँमा यतिखेर प्रार्थना गर्ने पार्टीको एउटा सदस्य कार्यकर्ता भएको हिसाबले कि अब केही दिनभित्रमा आउने काङ्ग्रेसको महासमितिको बैठकलाई एउटा ठुलो उत्सवको रूपमा लिएर नेपाली कङ्ग्रेस पार्टीभित्रको तमाम हामीसँग भएका हाम्रो यत्रो स्ट्रेन्थका बावजुद पनि हामी आज किन पार्टीभित्र यत्रो ऊर्जा, उत्साह, उमङ्ग ल्याउन सकिरहेका छैनौँ। 80 सालमा चुनाव जितेको छ, 4 वर्षको समय बाँकी छ, 84को चुनाव हारिएला भनेर रुवाबासी छ। 80मा जहाँ हेरेर सरकारमा छ, माथि हेरेर सरकारमा, तल हेरेर सरकारमा, तल वडाको सरकारदेखि माथिसम्म सरकारी सरकारमा बसेर काङ्ग्रेस जसलाई भेट्यो भने पनि बर्बाद छ, बर्बाद छ, के बर्बाद छ भने 84 त हारिन्छ, 84 त गइन्छ भनेर भन्ने यस्तो किन भइरहेको छ? सरकारमा बस्ने हो सरकारमा जाने कुरा किन यति महत्त्वपूर्ण भइरहेको छ? यसका बारेमा हामीले एउटा सघन छलफल गर्नुपर्ने छ भन्ने मलाई लाग्छ। यहीसँग जोडिएर हामी आजको दिनमा जुन एउटा शासकै यथार्थ जस्तो बन्न पुगेको छ, गठबन्धनको कुरालाई पनि हामीले यससँग जोडेर हामीले हेर्नुपर्नेछ। निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने नगर्ने भन्ने पार्टीभित्र एउटा बहस भयो, तर त्यो बेलाको बहस तात्कालिकताले प्रभावित थियो। म त्यो बहसमा केन्द्रीय समितिको बैठकको बहसमा भाग लिएको र त्यो बेलामा राखेको कुरा अहिले पनि म सम्झन्छु, किनकि मैले सुविचारित ढङ्गले त्यो कुराहरू राखेको थिएँ। यद्यपि त्यो बेलामा निर्वाचनले यसरी हामीलाई तानेको थियो र त्यो बेला पनि निर्वाचन केसँग जोडिएको थियो भने जित्ने कुरासँग जोडिएको थियो। निर्वाचन जित्ने सरकारमा जाने, निर्वाचन जित्ने सरकारमा जाने। हामी सरकारमा जाने कि नजाने भन्ने कुरा पार्टीको लागि सर्वाधिक महत्त्व। हामी मजदुर किसान पार्टी होइनौँ, हामी सरकारमै जान्छौँ। तर सरकारमा जाने कुरा मात्र सम्पूर्ण कुरा थियो भने त पार्टीलाई प्रतिबन्धित अवस्था म पञ्चायतको नयाँ ढङ्गले अभ्यास गर्छु, त्यो बेलामा सरकारमा काङ्ग्रेस आऊ भन्ने कुरा पञ्चायतकालमा पनि देखेको, राजा ज्ञानेन्द्रले गराएको चुनाव पनि देखेको, केपी ओलीले गराएको चुनाव पनि देखेको। तर नेपाली कङ्ग्रेसलाई सर्ट हाम्रो आफ्नो फन्डामेन्टल भ्यालुजका कुराहरू ती महत्त्वपूर्ण रहे। तर निर्वाचन अगाडिको अवस्था के भयो? हामी यदि चुनावभन्दा अगाडिको गठबन्धन गरेनौँ भने एमाले र माओवादी मिल्छ, हामी 74 जस्तो चुनाव हार्छौँ। म कसैलाई दोष पनि दिन्न, किनकि 74मा फेरि हामीले फरक ढङ्गले छलफल गरेका थियौँ। एमाले र माओवादी मिल्न दिनुहुन्छ कि हुँदैन भन्ने बारेमा हाम्रो अनेकन रायहरू रहे। यो रणनीतिक कुरा हो कि यो पार्टीको लागि सैद्धान्तिक कुरा हो भन्ने बारेमा पनि हामी प्रश्न हुन सकेनौँ। जसको कारणले गर्दा मेरो राय थियो, अहिले पनि म त्यही कुरामा स्ट्यान्ड गर्छु कि निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने अभ्यास कम्प्लिट अलोकतान्त्रिक पनि होइन। कतिपय देश हामी भारतमै देख्छौँ त, एनडिए युपिए बनाएर अहिले इन्डिया ब्लक बनाएर भारतमा प्रतिपक्ष छ होइन, हामी देखिरहेका छौँ कङ्ग्रेसको नेतृत्वमा। हामी उतातिर चाहिँ एनडिए अब के नाममा आउला, हामी भारतीय जनता पार्टीको देखिरहेका छौँ, थुप्रो देशहरूमा अभ्यास। तर नेपालको सन्दर्भमा चाहिँ हामीहरू जुन डेमोक्रेसीको जुन ठाउँमा छौँ, इलेक्सनको जुन खालको अभ्यासहरू भएको छ, सबै कुराहरूको ठाउँमा पुग्दै गर्दाखेरि निर्वाचनभन्दा अगाडि गर्ने गठबन्धनले प्रकारान्तरमा त्यसले हाम्रो लोकतान्त्रिक संस्कृतिलाई यति विकृत बनाउँछ, जसको कारणले गर्दाखेरि हाम्रो लोकतन्त्रले जुन चरित्र, त्यस जुन विशेषता बोक्नुपर्ने हो त्यो बोक्नै सक्दैन, यसले तल जरासम्म कुहियाउँछ। त्यस कारणले गर्दाखेरि निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने कुरा सैद्धान्तिक रणनीतिक कुराले फाइदा बेफाइदा होला, सैद्धान्तिक हिसाबले नै गलत छ। जुन कुरा सैद्धान्तिक हिसाबले गलत हुन्छ त्यो कुरा रणनीतिले कुनै पनि रणनीति बनाएर त्यसको सेवा गर्न पाइँदैन, प्रष्ट हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ। तर पार्टीभित्र बहुमतको कुरा थियो, होइन रणनीतिक हिसाबले ठिक हुन्छ भन्ने कुरा आयो। यो महासमितिको बैठकले यसलाई टुङ्गो लाउनुपर्छ। यो महासमितिको बैठकबाट नेपाली कङ्ग्रेस पार्टी प्रष्ट उभिनुपर्छ यो सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दाखेरि कसैलाई दोष नदिकन गर्नुपर्छ। सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दा हिजो हामीले जुन कुराहरू गऱ्यौँ त्यो रणनीतिक हिसाबले ठिक छ वा ठिक छैन भन्ने कोणबाट मात्रै बहस गरेर गऱ्यौँ, तर सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दा अब काङ्ग्रेसले गलत सिद्धान्तलाई बोकेर हिँड्नु हुँदैन भन्ने ठाउँमा हामीहरू पुग्नुपर्छ। अब प्री इलेक्सनको कुरा यहाँ सक्यो, अब यसपछि पोस्ट इलेक्सनको कुरा आउँछ। इलेक्सन पछाडिको गठबन्धन बन्ने कुराहरू त बन्ने भए, अहिले मात्र होइन। हामीले त 47 साल कोही कोही साथीहरू चाहिँ अहिलेको संविधानलाई दोष दिनुहुन्छ, 47 सालमा बनेन। 47 सालको संविधान बनिसकेपछि सूर्यबहादुर थापालाई हामीले प्रधानमन्त्री बनाएको होइन। त्यो बेलामा कङ्ग्रेस र एमाले संयुक्त सरकार बनाएर चुनाव गर्न गएको होइन हामी। त्यो बेलामा चमाले सरकार भन्दै बनेको, लोकेन्द्रबहादुर चन्द्र मालेको सरकार बनेको होइन। First past the post system मात्रै हुँदै गर्दा पनि निर्वाचन पछाडि एउटा दलको बहुमत नपुगेर गठबन्धन बन्दो रहेछ। अहिले निर्वाचन प्रणाली पूर्ण रूपमा बदलेर 165 साथीहरू भन्नुहुन्छ 200 भन्दा पनि निर्वाचनमा बहुमत नभए, एउटा कुरा निर्वाचन अगाडि नगर्ने, तर निर्वाचनमा बहुमत पुगेन भने त सरकार बनाउने प्रयास त रहने हो। अब निर्वाचनभन्दा पछाडिका गठबन्धनको बारेमा यहाँ प्रश्न हुनुपर्छ, कस्तो गठबन्धन, कसरी चलाउने, के को आधारमा चलाउने। मैले जब प्री इलेक्सन अलायन्स गलत छ भन्ने कुरामा पार्टीलाई पुर्याउन नसकिसकेपछि, प्री इलेक्सन अलायन्सको बाध्यता हामीले बोकेर हिँड्नु परिसकेपछि म त्यो बैठकमा मेरो बालुवाटारमा एउटा कुरामा जहिले जोड रहन्थ्यो, निर्वाचनभन्दा अगाडि गठबन्धन गरेर जाने हो भने 5 वर्ष सरकार चलाउने सन्दर्भमा हामी के को लागि सँगै बस्ने हो, किन बस्ने हो र हाम्रा न्यूनतम कुराहरू, हाम्रा बिचका समझदारी के हुन् भन्ने बारेमा प्रश्न हुनुपर्छ है। नभए भोलि चाहिँ जनता योसँग बाँधिन्न, जनता नबाँधिँदै गर्दा हामी पनि बाँधिन्नौँ भन्ने कुरा लगातार भन्दै आएको। तर त्यो बेलामा पनि कुरा सुनिएन, यस्ता कुरा भयो भन्ने सकियो। चुनाव आयो, चुनावमा त हामी सबै उम्मेदवार भएको, सबै त होइन, हामी कति थुप्रो उम्मेदवार भयौँ। हामी चुनावमा मत माग्न जाँदै गर्दा के भनेर मत माग्न गयौँ त्यो बेलामा भने अब हामी 5 वर्षसँगै बस्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्दै चुनावमा भोट माग्न गयौँ। पुस 10 गते हाम्रो सभापतिलाई के लाग्यो, पुस 10 गते उहाँले अगाडि के गर्नुभएको थियो मलाई थाहा छैन, किन उहाँले बन्द कोठामा गर्नुभयो, अपारदर्शी थिए ती सबै छलफलहरू, पटक पटक यो कुरा भन्दै आयो। यो गठबन्धन भनिसकेपछि राजनीतिक दलका बिचका छलफल चाहिँ अँध्यारो कोठामा बस्ने, दुईजना चारजना नेता गफ गर्ने, यो राजनीतिक दलहरूको बिचको साझेदारी होइन। यो अपवित्र, अपारदर्शी, अँध्यारो कोठामा, बन्द कोठामा निजी लेनदेन जस्तो। चुनावभन्दा अगाडि के थाहा छैन हामीलाई कसले कसलाई के बाचा गरेको थियो। तर चुनाव पछाडि पुस 10 गते हाम्रो सभापतिलाई के लाग्यो भने काङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, काङ्ग्रेस ठुलो पार्टी भएकोले गर्दा काङ्ग्रेसकै नेतृत्वमा बन्नुपर्छ भन्ने लाग्यो, जुन स्वाभाविक हो। र काङ्ग्रेसको सभापतिले पनि त्यो दिन विद्रोह गर्नुभयो र विद्रोह गरेर के गर्नुभयो, उहाँ चाहिँ केपी ओलीसँग वार्ता गर्नुभयो र काङ्ग्रेसको सभापतिले गरेको विद्रोहलाई त्यो दिन चाहिँ केपी ओलीले स्वीकार गरिदिनु भएन, मद्दत गरिदिनु भएन। नभए त्यही दिन अहिले काङ्ग्रेस एमालेको सरकार बनिसकेको हुन्थ्यो नि। हामी त काङ्ग्रेस एमालेको सरकार बनाउने भनेर निर्णय गरेर प्रचण्डलाई घरबाट बिदा गरेर पठाएर एमालेको हस्ताक्षर कोरेर बसिरहेको, त्यो दिन चाहिँ केपी ओलीले मानिदिनु भएन। नमानिदिएको हुनाले गर्दाखेरि त्यो दिन हाम्रो नेतृत्वमा सरकार बनेन। केही दिनपछि फेरि हामीले प्रयास गऱ्यौँ, सबैले प्रयास भयो र सरकार बन्यो। यो नयाँ सरकार बन्दाखेरि पनि त्यो बेलामा पनि मेरो जोड लगातार के कुरामा थियो भने लगातार कमन मिनिमम प्रोग्राम, यो कुनै सरकार चलाउने कुरा एउटा दुईवटा त्यो औपचारिकताको लागि होइन, हाम्रो बिचमा सर्टेन कुरामा सर्टेन अन्डरस्ट्यान्डिङ प्रष्ट हुनुपर्छ। यो सरकार कसले चलाउने, कसरी चलाउने, सरकारले के गर्ने।
प्रदान कार्यक्रमबाट एउटा चुनौती छ कि आज एउटा मुस्लिम समुदायको मान्छेले आज दुर्गा भवानीको यस पूजाको अवसरमा शुभकामना दिन चाहन्छ र यस मुल्कमा शान्ति र सुव्यवस्था र कसरी एउटा काम हुन्छ त्यसको लागि हृदयदेखि शुभकामना दिँदै हाम्रो पत्रकार महोदयहरू आज जोखिमबाट गुज्रिरहेको हुनुभएको छ। आज हाम्रो सप्तरीका एकजना पत्रकार प्रेस काउन्सिलका सदस्य हाम्रा विक्रम शाहलाई अपहरण स्टाइलमा जनमतका पार्टीका कार्यकर्ताहरूले उहाँलाई हत्या गर्ने, उहाँलाई कुट्ने विभिन्न किसिमका षड्यन्त्र गरेर उहाँ जान जोगाएर बच्न सफल हुनुभयो। उहाँप्रति आज म तपाईँहरूलाई यही मञ्चबाट तपाईँहरू पत्रकार साथीहरूलाई भन्न चाहन्छु, उहाँको पक्षमा वकालत गरेर उहाँलाई न्याय दिलाउनका लागि तपाईँहरूले एउटा पहल गरिदिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र सँगसँगै भगवान दुर्गा भवानी जसरी चन्द्रमा चन्द्र सूर्य जस्तै अटल छ, त्यस्तै दुर्गा जबसम्म यो संसार रहन्छ त्यस्तै यो सत्य हो।
भगवान दुर्गा पनि रहनुहुन्छ भन्ने विश्वासका साथ म आफ्नो शुभकामना मन्तव्य समाप्त गर्दछु। धन्यवाद।
हिजो मात्रै एकजना साथीले भन्दै हुनुहुन्थ्यो, एउटा मिडिया हाउसले दसैँ पेस्की र तलब चाहिँ नि अस्ति हाल्दैछ। त्यस सबै मिडिया मालिकहरूले चाहिँ उहाँलाई के भनेछन् भने हामी वर्ष भइसक्यो, 6 महिना भइसक्यो तलब दिनु नसकेका, तपाईँ पेस्की पनि हाल्ने भनेर उहाँलाई चाहिँ एक खालको गाली गरेको अवस्था होइन। यो तपाईँले त हाम्रो जे हामी क्षमता राख्छौँ त्योभन्दा बढी गर्नुभयो, यो गलत गर्नुभयो भनेर यसरी प्रश्न गर्ने यो खालको कल्चर हामी अहिले झेलिरहेछौँ। त्यसकारण अब नेपालमा श्रमजीवी पत्रकारको अधिकार छ, अधिकार छैन होइन। त्यस्तै अब प्रेस स्वतन्त्रता छ पनि छैन पनि। त्यस्तै अब नेपालमा व्यावसायिक पत्रकारिता छ र छैन दुइटै भन्न सकिने यो स्थिति छ। त्यसकारण हामी यो बिचबाट यस्ता प्रश्नहरू छैन भन्ने प्रश्नहरूलाई कम गर्दै अगाडि जानुपर्ने हाम्रो अवस्था छ। त्यसकारण त्यसमा हामी आफूले आफूलाई कति चेन्ज गर्न सक्छौँ भन्ने कुरा सबभन्दा ठुलो कुरो हो। त्यसकारण यो प्रण पनि यो हामी यत्रो ठुलो नवदुर्गाको शक्तिले हामी यी सबै चिज प्रश्नहरूलाई कम गर्ने, छैन भन्ने कुरालाई कम गर्ने र व्यावसायिक पत्रकारितालाई अगाडि लाने, श्रमजीवी पत्रकारका अधिकारहरू स्थापित गर्ने र प्रेस स्वतन्त्रतालाई प्रचुर मात्रामा उपयोग गरेर हामीले चाहिँ अगाडि जानुपर्ने स्थिति छ। त्यो बल पनि हामीलाई यो चाडबाडले प्रदान गरोस् भन्ने कामना गर्न चाहन्छु र फेरि पनि यहाँहरू सबैलाई विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। तिहार छ।
नेपालको सञ्चार क्षेत्र कतातर्फ गइरहेको छ, कुन बाटोतर्फ उन्मुख छ भन्ने विषय नै सबैभन्दा बढी हाम्रो छलफलको विषयहरू हुने गरेको छ र त्यो स्वाभाविक पनि छ। यति बेला वैकल्पिक मिडिया भन्ने अथवा सामाजिक सञ्जालले मूलधारका मिडियालाई करिब करिब विस्थापित गर्ने हो कि भन्ने त्यो स्तरको चुनौती दिइरहेको अवस्थामा व्यावसायिक पत्रकारिता क्रमशः कमजोर हुँदै गइरहेको छ। विगतमा लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, मानवाधिकार, नागरिक अधिकारका पक्षमा सशक्त आवाज उठाएका मूलधारका मिडियाहरू यति बेला कर्नर लाग्ने, साइड लाग्नुपर्ने अवस्था छ। विज्ञापनका दृष्टिले, पाठकका दृष्टिले, माध्यमका दृष्टिले धेरै हिसाबले चाहिँ नि अब नयाँ ढङ्गबाट यसलाई पुनर्संरचना नगर्ने हो भने, नयाँ ढङ्गबाट नसोच्ने हो भने हामीले अभ्यास गरिरहेको परम्परागत मिडिया गम्भीर सङ्कटमा छ। त्यो सङ्कटले एउटा ठुलो जनशक्तिलाई यो क्षेत्रबाट विस्थापित गर्ने एउटा खतरा पनि देखिएको छ र त्यो विस्थापित गर्ने क्रम पनि सुरु भएको छ। म यहाँहरूलाई उदाहरण दिन्छु। 82जना कान्तिपुर मिडिया हाउसबाट 82जना सञ्चारकर्मीहरूलाई एकैचोटि अवकाश दिएको छ। अब त्यो यो हिसाबले जाने हो भने र यही हिसाबको अगाडि बढ्ने हो भने नेपालमा स्थापित दक्ष सञ्चारकर्मीहरू वैकल्पिक पेसातर्फ जानुपर्ने एउटा डरलाग्दो स्थिति देखा परेको छ। म नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूलाई पनि यो नेपाली सञ्चार क्षेत्रको अहिलेको सङ्कटका बारेमा ध्यानाकर्षण गराउँछु। उहाँ जानकार त हुनुहुन्छ, तर यो फोरमबाट पुनः एकपटक म ध्यानाकर्षण पनि गराउन चाहन्छु। नेपालको सञ्चार क्षेत्रलाई कसरी रेस्क्यु गर्न सकिन्छ र एउटा कुरा के पनि हो भने मूलधारका सञ्चार माध्यम र एउटा जिम्मेवार व्यावसायिक पत्रकारहरू विस्थापित भइरहँदा नेपालको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नागरिक अधिकार पनि सँगसँगै सङ्कटमा पर्ने पनि देखिएको छ। किनभने अहिले आएका सामाजिक प्लेटफर्म, युट्युब प्लेटफर्म र अन्य प्लेटफर्मबाट आइरहेका कन्टेन्टहरूले अहिले नेपालको लोकतन्त्र र नेपालको अहिलेको यो व्यवस्था जुन एउटा लामो सङ्घर्ष, नेपालको मिडियाको समेत हिस्सेदारी रहेको एउटा सङ्घर्षबाट प्राप्त उपलब्धिलाई नै एउटा गम्भीर असर पर्ने ढङ्गबाट कन्टेन्टहरू आइरहेको छ। सामाजिक सञ्जालको दुरुपयोग त्यही हदसम्म भइरहेको छ। त्यो कारणले गर्दाखेरि नेपालका मूलधारका सञ्चार माध्यमहरूले नै विचार निर्माण गर्छन्, मुलुकलाई मार्गनिर्देश गर्छन् र यो अहिलेको व्यवस्थाको रक्षा गर्छन्, संविधानको रक्षा गर्छन् भन्ने कुरामा दुई मत नभएको हुँदा नेपालका मूलधारका सञ्चारकर्मी र मूलधारका सञ्चार माध्यमहरूलाई कसरी जोगाउन सकिन्छ, कसरी यसलाई टिकाउन सकिन्छ भन्ने विषयमा नेपाली कङ्ग्रेस पार्टी र अहिलेको सरकार गम्भीर हुनुपर्छ।